नमस्कार, 10 बजेमा स्वागत छ। आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई र काम गराइको अन्तरका बारेमा चर्चा गर्दैछौँ। आफू पहिलो पटक प्रधानमन्त्री हुँदा घर घरमा पाइप मार्फत ग्यास पुर्याउने उद्घोष गरेका प्रधानमन्त्री सामान्य गोबर ग्यास प्लान्टको उद्घाटनमा अल्झिएका छन् भने करको विषयमा उनले दिएको अभिव्यक्ति पनि झुटो साबित भएको छ। सबैभन्दा पहिले तामझामका साथ विराटनगर पुगेर उद्घाटन गरिएको पुरानै प्रविधिमा आधारित गोबर ग्यास प्लान्ट बारेको सामग्री हेरौँ।
आफ्नो पहिलो कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओलीले घर घरमा पाइप मार्फत ग्यास पुर्याएर सिलिन्डर युगको अन्त्य गर्ने भनेर गरेको घोषणा निकै चर्चित बनेको थियो। 2072 सालमा संविधान जारी भएपछि असन्तुष्टि जनाउँदै भारतले गरेको नाकाबन्दीका कारण दैनिक उपभोग्य वस्तुको चरम अभाव भएपछिको परिस्थितिलाई सम्बोधन गर्दै उनले यो उद्घोष गरेका थिए।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा, जति बाल्नुहुन्छ बाल्नुहोस्।
पहिलो पटक प्रधानमन्त्री हुँदा नै जनताका घर घरमा ग्यासको पाइप पुर्याउने र स्विच अन गर्ने बित्तिकै खाना पकाउन सकिने भन्दै लोकप्रिय भाषण गरेका प्रधानमन्त्रीको पहिलो कार्यकाल गफै गफमा समाप्त भयो। त्यस पश्चात जनताले घर घरमा ग्यासको पाइप आउने कुरा लगभग बिर्सन थालेका थिए। तर दोस्रो पटक पुनः प्रधानमन्त्रीमा निर्वाचित भएपछि जनतामा घरमै ग्यासको पाइप आउने आशा जाग्यो। दोस्रो पटक प्रधानमन्त्री भएको 6 महिनापछि तामझामका साथ 1 नम्बर प्रदेश अन्तर्गतको विराटनगर नगरपालिकामा गएर उनले ग्यास प्लान्टको उद्घाटन गरे। कानुन मन्त्री भानुभक्त ढकाल, ऊर्जा मन्त्री वर्षमान पुन, सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित सहित तामझामका साथ उनी त्यहाँ पुगेका थिए। मन्त्रीको गाडीको लस्कर कुनै दक्षिण भारतीय फिल्मको दृश्यभन्दा फरक थिएन। यसरी विराटनगर पुगेका प्रधानमन्त्री ओलीले गोबर ग्यासको प्लान्ट उद्घाटन गरेका थिए।
बायोग्यास पाइपलाइन प्लान्टको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यसपछि अब।
तर उनले उद्घाटन गरेको यो परियोजना कुनै नौलो भने थिएन। करिब 2.5 दशक अघिदेखि नै सर्वसाधारणले प्रयोग गर्दै आएको जस्तो गोबर ग्यास प्लान्ट उद्घाटन गरिसकेपछि प्रधानमन्त्री ओलीले मुलुक विकासको दिशामा अगाडि बढेको भन्दै भाषण गरे। स्थानीय र प्रादेशिक सरकारको मुकाम भएको स्थानमा परियोजना उद्घाटन गर्न पुगेका प्रधानमन्त्रीले बायोग्यास उत्पादन ठुलै उपलब्धि भएको भन्दै सिलिन्डर ग्यासको जमाना गइसकेको बताए।
कमसेकम 32वटा घरले भए पनि सिलिन्डरका डल्ला चाहिँदैन भनेर गोर्याउने भए। अब छोटो समयभित्र अरू 48 घरले थप्दैछ सिलिन्डरका डल्लालाई विदाई कार्यक्रम। सिलिन्डरका डल्ला चाहिँदैन भन्ने विदाई, सिलिन्डर विदाई कार्यक्रम अरू 48वटा घरले गर्दैछ। ठुलो परिवर्तन।
तर यो परियोजना प्रधानमन्त्रीले उद्घोष गरेको भन्दा फरक, अर्थात् करिब 2.5 दशक अघिदेखि नै जनताले घर घरमा प्रयोग गरिरहेको जस्तै बायोग्यास अर्थात् गोबर ग्यासको थियो। विराटनगर महानगरपालिका 14मा रहेको श्रीकृष्ण गौशालाले झन्डै 1.5 वर्ष अगाडिबाट निर्माण सुरु गरेको बायोग्यास केही समय अगाडिबाट परीक्षण थालिएको थियो। सामुदायिक स्तरको श्रीकृष्ण गौसेवा सदनले 200 बढी गाईको गोबरबाट ग्यास उत्पादन सुरु गरेको हो। विश्व ब्याङ्कको 65 लाख रुपैयाँ अनुदान, सरकारको 47 लाख, विराटनगर महानगरपालिकाको 12 लाख, जिल्ला समन्वय समितिको 7 लाख र श्रीकृष्ण गौ सदनको 19 लाख रुपैयाँमा निर्मित 200 घनमिटर प्लान्टबाट 32 घरधुरी लाभान्वित हुनेछन्। तर यस्तो सानो र पुरानै प्रविधिको परियोजनाको उद्घाटन गर्न प्रधानमन्त्री तामझाम सहित आउनु उपयुक्त नभएको कतिपयको बुझाइ छ।
एउटा यति सानो 30-40 घरमा गोबर ग्यास वितरण गरेको, त्यसको लागि प्रधानमन्त्री काठमाडौँदेखि यहाँसम्म आएर यत्रो ठुलो, हिजो मै पनि जाममा परेको थिएँ एक घन्टा जति। उहाँ प्रधानमन्त्रीको चाहिँ त्यो भ्रमणको कारणले गर्दाखेरि बाटो एक घन्टा जाम थियो, म आफै परेँ जाममा। त्यो शास्ति मैले खप्नु पर्यो, अर्थात् सम्पूर्ण जनताले शास्ति खपे त्यो, र त्यो त राम्रो कुरा भएन। यहीँका हाम्रा चाहिँ प्रादेशिक सरकार छन्, अहिले स्थानीय सरकार छन्, उनीहरूबाटै गराउँदा पनि हुन्थ्यो, नहुने होइन। तर प्रधानमन्त्री जस्तो व्यक्ति आएर यहाँ त्यत्रो सुरक्षाको दृष्टिले कति खर्च भयो होला, कति व्यवस्था मिलाउनु पर्दो हो, त्यो सब नगर्दाखेरि राम्रो हुन्थ्यो।
यो मुलुकको प्रधानमन्त्री विराटनगर आउनु म विराटनगरवासीको हैसियतले म स्वागत सम्मान गर्छु। तर यो सानो एउटा प्रोग्राम 32 घरमा गोबर ग्यास प्लान्टद्वारा घर घरमा चाहिँ यो चुलो पुर्याएको विषयमा चाहिँ यति देशको प्रधानमन्त्री जस्तो गरिमामय पद बोकेको व्यक्तिले यहाँ आएर त्यो उद्घाटन गर्नुभन्दा यहीँको प्रदेश सरकार, स्थानीय सरकारहरूलाई जिम्मेवारी दिनुभएको भए राम्रो हुन्थ्यो।
उहाँहरूले गर्नुपर्ने अझ ठुलो कामहरू धेरै नै छ। अब जस्तो एउटा सामान्य ग्यास लाइन अथवा पाइप लाइन भनौँ अथवा पावर प्लान्ट ग्यासको, त्यो बायोग्यास होला सायद होइन। अब त्यस्तो कुराहरू गरेर हिँड्दाखेरि चाहिँ नि काम गरे जस्तो चाहिँ देखिन्छ, तर यथार्थमा चाहिँ काम गरेको अनुभूति जनताले गर्न पाउँदैनन् भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीले उद्घाटन गरेको प्रविधिसँग ग्रामीण भेगका सर्वसाधारण धेरै परिचित छन्। विगत केही दशक अघिदेखि नै गाउँ गाउँमा यही प्रविधि प्रयोग गरेर गोबर ग्यासको प्रयोग हुँदै आएको छ। गाई भैँसीको गोबर तथा शौचालयबाट ग्यास उत्पादन गरेर खाना पकाउने तथा बत्ती बाल्ने गरिँदै आएको हो। तर प्रधानमन्त्री ओली राज्यकोषको ठूलो रकम खर्च गरेर विराटनगर पुग्नु र गोबर ग्यास उद्घाटन गरेर देश विकास हुन सुरु भयो भन्ने अभिव्यक्ति दिनु नसुहाउने विषय हो। आफ्नो 6 महिने कार्यकालको समीक्षा गर्दै उल्लेख्य काम भएको बताएका प्रधानमन्त्रीले जनता समक्ष गरेका बाचा धेरैवटा छन्। आफू नेकपा एमालेको अध्यक्ष भए लगत्तै एक सार्वजनिक कार्यक्रममा ओलीले आफ्नो जिन्दगी बोनसको भएको भन्दै बाँचुन्जेल नेपाल, नेपाली जनता र पार्टीका लागि काम गर्ने उद्घोष गरेका थिए। आफ्नो जिन्दगी नै बोनसमा पाएकाले पदमा रहेसम्म विकास, निर्माण, समृद्धि, राष्ट्र र राष्ट्रियताका लागि काम गरिरहने उद्घोष उनको थियो। यद्यपि उनको कार्यशैली हेर्दा कुरा धेरै गर्ने अनि काम गर्न ध्यान नदिने तथा पदीय हैसियतले नसुहाउने तर सस्तो लोकप्रियताका लागि सानातिना कार्यमा अल्झिने प्रवृत्ति धेरै देखिन्छ।
गोबर ग्यास प्लान्टको उद्घाटन सस्तो लोकप्रियताका लागि हो या यो काम प्रधानमन्त्रीको हैसियतमा गर्ने बराबरकै थियो, बहस हुँदै गर्ला। आज हामीसँग प्रधानमन्त्रीले करका विषयमा बोलेको झुट बारेको सामग्री पनि बाँकी नै छ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। विभिन्न तहका सरकार कर बढाउने होडबाजीमा लागिरहँदा जनताको घर आँगनमा विकास, सुशासन र समृद्धि नभई करको बिल मात्रै पुग्ने देखिएको छ। प्रशासनिक कामका लागि जिल्ला सदरमुकामसम्म जानुपर्ने बाध्यता हटेर हरेक काम गाउँपालिका र नगरपालिकामै हुन थाले पनि त्यसको सट्टामा शुल्क र कर भने दशौं गुणासम्म महँगिएको छ भने सर्वसाधारणले कर धेरै भएको आवाज उठाउन थालेका छन्। अनि जताततै करको आलोचना भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल संसारमै थोरै कर लिने देश हो भन्न भ्याए। तर उनको यो अभिव्यक्ति दक्षिण एसियाका देशसँग मात्रै तुलना गर्दा पनि झुटो साबित भएको छ।
अहिलेको समयमा महँगी र कर वृद्धिको चर्चा नेपालमा नौलो होइन। यसको चर्चा सामाजिक सञ्जालदेखि चिया पसलसम्मै छ।
धेरैजसोले नागरिकले धान्न नसक्ने गरी हचुवाको भरमा कर लगाइएको भन्दै तीनवटै तहका सरकारको आलोचना गरिरहेका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेपछि विकाससहित प्रशासनिक कामका लागि सहज हुने अपेक्षा आम सर्वसाधारणमा थियो। तर स्थानीय तहले कार्य सञ्चालन गरेसँगै त्यसको ठिक विपरीत सर्वसाधारणले हरेक क्षेत्रमा मार खेपिरहेका छन्। स्थानीय तहले लिने विभिन्न शुल्कलाई अहिले ह्वात्तै बढाइएको छ। अहिले तीनवटै तहका सरकारले वृद्धि गरेको कर ती प्रत्यक्ष प्रभावित जनताले तिर्न सक्छन् वा सक्दैनन् भन्ने विषयमा सम्बन्धित निकायले हेक्का राखेका छैनन्। आन्तरिक स्रोत न्यून भएको कारण देखाउँदै स्थानीय तहले सर्वसाधारणसँग विभिन्न शीर्षकमा शुल्क र कर वृद्धि गरेका छन्। सँगै प्रदेश र केन्द्र सरकारको कर तथा शुल्क पनि यथावत छन्। करको विषयलाई लिएर सरकारको चौतर्फी आलोचना बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा मुख खोलेका छन्। तर करको बारेमा उनले दिएको सार्वजनिक अभिव्यक्ति भने हावादारी भएको पुष्टि भएको छ। सबैभन्दा पहिले प्रधानमन्त्रीले के भनेका थिए त्यो हेरौँ।
संसारमा सबभन्दा सस्तो कर भएको नेपाल हो, सस्तो बजार भएको नेपाल हो, सस्तो मूल्य भएको नेपाल हो। संसारमा यति सस्तो कर, यति कम कर दुनियाँमा कहीँ हुँदैन नेपाल।
प्रधानमन्त्री ओलीले नेपाल संसारमै सबैभन्दा कम कर लिने मुलुक भएको दावी गरेका थिए। उनको अभिव्यक्तिको शैलीले अहिले करको विषयमा भइरहेका विवाद र विरोध सबै अनावश्यक भएको सङ्केत गरिरहेको थियो। फेरि एकपटक हेर्नुहोस्।
संसारमा यति सस्तो कर, यति कम कर दुनियाँमा कहीँ हुँदैन नेपाल।
प्रधानमन्त्रीले दिएको यो सार्वजनिक अभिव्यक्ति भने झुटो साबित भएको छ, किनभने नेपाल दक्षिण एसियामै धेरै कर लिने मुलुक भएको पाइएको हो। दक्षिण एसियाको 7 मुलुकलाई मात्रै हेर्ने हो भने नेपाल सबैभन्दा बढी कर असुल्नेमा पर्छ। यहाँ कुल गृहस्थ उत्पादनमा करको दर 24% छ, जबकि दक्षिण एसियामा धेरै कर लिने राष्ट्रको सूचीमा दोस्रोमा पर्ने माल्दिभ्समा 21% र तेस्रो स्थानमा पर्ने भारतमा 18% कर लिने गरिएको छ।
त मालदिप्सको चाहिँ नि 21 हुँदा हाम्रो 23 जति भएको छ है। त्यस कारणले गर्दा हाम्रो कर तिर्ने क्षमताको दृष्टिकोणबाट हेर्ने हो भने total taxing capacity, national capacity चाहिँ हामी सेचुरेसनमा पुग्या हो कि भन्ने चाहिँ देखिन्छ। तर यो कुरालाई रिभ्यू गर्नुपर्छ।
करको दर यसै पनि धेरै रहेको अवस्थामा प्रदेश र स्थानीय सरकारले निर्धारण गरेको कर जोड्दा कुल गृहस्थ उत्पादनको तुलनामा करको अनुपात 30% हुन आउँछ। सङ्घीयता लागू भएर तीन तहको सरकार सञ्चालनमा आएसँगै विभिन्न वस्तु र सेवा बापतको शुल्क तथा दस्तुर निर्धारण गर्ने अधिकार स्थानीय तहमा गएको हो। तर स्थानीय तहले निर्धारण गरेको शुल्क र दस्तुरमा पहिलेको भन्दा अत्यधिक वृद्धि भएको भन्दै सर्वसाधारणले असन्तुष्टि जनाएका छन्।
यो जन्म दर्ता, मृत्यु दर्ता जस्ता विषयमा पहिला निःशुल्क 35 दिनसम्म निःशुल्क र त्यस पछाडि 10-20 रुपियाँ 50 रुपियाँले गर्ने गर्थ्यो। अहिले कर उठाउने नाममा जनताको ढाड सेक्ने गरी जुन उठाउनै नपर्ने विषयवस्तु, त्यसमा कुनै क्राइटेरिया नछ, कुन विषयमा कर लिने र कुन विषयमा चाहिँ कुन उसमा चाहिँ कर नलिने भन्ने विषयमा चाहिँ अध्ययनै नगरिकन खालि कर उठाउने र कर उठाएर अहिले त यो उठाएको कर खालि स्थानीय सरकार र यो धेरै सांसदहरू पाल्नको लागि जस्तो मात्र भएको देखिन्छ।
जनताहरूले स्थानीय सरकार आएपछि सिंहदरबार नै घर घर आउँछ भन्ने सोचेका थिए। त्यसको ठ्याक्कै उल्टो अहिले चाहिँ सानो एउटा संस्कारको जन्म दर्ता र मृत्यु संस्कारको शुद्ध कर बढाएर जनताले सुख होइन झन् दुःख पाएको महसुस गरिरहेछन् अहिले।
एउटा करको उद्देश्य के हो भने कर जनताले तिर्नुपर्छ, तर के भने कर तिरे बापतमा सेवा पनि पुर्याउनुपर्छ। जति सेवा वृद्धि भयो त्यही अनुपातमा कर वृद्धि भयो भने चाहिँ त्यो चाहिँ उचित हुन्छ।
सङ्घीयताका बारेमा व्याख्या गर्दा सबै दलका नेताहरूले स्थानीयलाई सहज हुने विषयलाई मात्रै प्राथमिकतामा राखेका थिए। स्थानीय तहलाई अधिकार सम्पन्न बनाइएपछि हुने परिवर्तनको बारेमा गर्ने गरिएको भाषणमा कहिल्यै पनि त्यस्ता दस्तुरको प्रसङ्ग निस्किएन। तर गाविसबाट गाउँपालिका वा नगरपालिकाबाट महानगरपालिका भएसँगै सबै सेवा शुल्क बढाउँदा सर्वसाधारण मारमा परेका छन्। संविधानमा स्थानीय तहलाई अधिकार सम्पन्न बनाइएकाले आर्थिक स्रोत पनि भरपर्दो बनाउन जरुरी भएको, जसका कारण शुल्क वृद्धि गरिएको तर्क स्थानीय सरकारको छ।
तर आफू बलियो हुनकै लागि शुल्क निर्धारण गर्दा जनताको क्रय शक्ति र आर्थिक स्तरलाई स्थानीय जनप्रतिनिधिले ध्यान नदिएको आरोप सर्वसाधारणको छ।
यसमा चाहिँ नेपाली जनताको सिधै ढाड सेक्ने बाहेक अरू केही हुन सक्दैन। नेपाली जनताको प्रति व्यक्ति आय कति हो त्यसलाई पनि ख्याल गरेन यो सरकारले, होइन? र एउटा सिफारिस लिन जाँदाखेरि हिजो 100 रुपियाँमा सिफारिस पाइँदै पनि अहिले 1000 पर्न थालेको छ। जनताले कसरी थेग्न सक्छ यो, होइन? जनता बाँच्ने कि मर्ने, होइन? पहिला त जनतालाई बचाउनु पर्यो राजनीति गर्नेले, अनि पो राजनेता भइन्छ। यहाँ त जनतालाई सिधाउने बाहेक र राष्ट्रलाई सिधाउने बाहेक, राष्ट्रको ढुकुटी सिधाउने बाहेक केही पनि काम हुन सकेको छैन।
गत आर्थिक वर्षमा 7 खर्ब 30 अर्ब कर उठाएको सङ्घीय सरकारले यो वर्ष 9 खर्ब 45 अर्ब उठाउने लक्ष्य राखेको छ। विकसित देशमा विभिन्न वस्तु तथा सेवामा लाग्ने शुल्क जस्ता अप्रत्यक्ष करको मात्रा अत्यन्त कम र व्यक्तिको आम्दानीमा लाग्ने प्रत्यक्ष कर बढी हुन्छ। तर नेपालमा भने आम उपभोक्ताले उपभोग गर्ने वस्तुमा लगाइएको अप्रत्यक्ष करको अंश धेरै छ। विकसित देशमा कर धेरै तिर्नुलाई गर्वको विषय मानिन्छ, तर सरकारले कर लिए बापत आफ्ना नागरिकलाई सुविधाका अलावा चुस्त सेवा पनि दिन्छन्। तर नेपालमा भने सुस्त सरकारी सेवा प्रवाहका कारण आम नागरिकले कर थोपरिएको विषयलाई सकारात्मक रूपमा लिने परिस्थिति बनिसकेको छैन। गाउँपालिकाले चर्को शुल्क लिने गरे पनि कुनै सेवा सुविधा नपाएको स्थानीयले गुनासो गरेका छन्। सेवा सुविधा र विकास निर्माणको काम नहुने तर शुल्क मात्रै बढाएर जनताको ढाड सेक्ने काम भएको भन्दै अधिकांशले यसको विरोध गरेका छन्।
होइन, कर लिएको अनुसार सेवा सुविधा पनि दिनुपर्ने हुन्छ कि, तर वास्तवमा अहिले जुन मान्छेले पाउनुपर्ने, जनताले पाउनुपर्नेहरू सुविधाहरू पाएका छैनन्। र त्यो अहिले आएर हामीहरू व्यावसायिक रूपमा हेर्ने हो भने हामीले अप्रत्यक्ष रूपमा अहिले कर तिरेका छौँ हर चिजमा। अहिले आएर जुन हिजोको 50 रुपियाँको चिज अहिले 1000 रुपियाँ तिरेको छौँ भने, जस्तो हिजो आएर आज 4000 तिरेको आज हामीले 25-30 हजार पनि तिरेका छौँ कर। त्यो अनुसार हामीले सुविधा पाउनु पर्यो र त्यो अहिले सही ठाउँमा युज गर्नु पर्यो।
इन्कम सोर्स छैन। अनि जब आय स्रोत नभइकन अत्याधिक बढेको करले कसरी व्यवसायीहरूले कर तिर्न सक्छ? व्यवसाय नै विस्थापित हुनुपर्ने अवस्था अहिले आइरहेको यस्तो अवस्था देखिरहन्छ। यस्तै गरेर बढ्दै जाने हो भने त समस्या भइरहन्छ।
यतिबेला सङ्घीयता कार्यान्वयन गर्नका लागि भन्दै केन्द्र, प्रदेश र स्थानीय तहले जनताको ढाड सेक्ने गरी करका दरहरूमा हेरफेर गरिरहेका छन्, जसका कारण कतै अतिरिक्त कर थपिएको छ भने धेरै ठाउँमा दोहोरो करको मार जनताले खेप्नु परेको छ। यसले पक्कै पनि सकारात्मक परिणाम दिँदैन। सङ्घीयता भनेको नागरिकको ढाड सेक्ने गरी करमाथि करको भार थप्नु मात्र रहेछ भनेर आम नागरिकको आक्रोश बढ्दै जाने हो भने सो आक्रोश जनप्रतिनिधि र राजनीतिक दललाई नै प्रत्युत्पादक हुन सक्छ। अर्कोतर्फ सङ्घीयता भनेको कर तिर्ने प्रशासनिक केन्द्र स्थापना गरे जस्तै भ्रम पनि सिर्जना हुन सक्छ। यस्तोमा करको औचित्यबारे सर्वसाधारणलाई प्रश्न पार्ने तथा कसरी करको विषयमा आम नागरिकले उठाएका प्रश्नलाई सम्बोधन गर्ने भन्दा पनि प्रधानमन्त्री नै झुट बोलेर जनताको आँखामा छारो हाल्ने प्रयास गर्नेतिर लाग्नु उदेक लाग्दो कुरा हो।
अहिलेको आवश्यकता सस्तो लोकप्रियताका लागि जनताका दैनिकी र अत्यावश्यक कुरामा सस्ता सपना बाँड्ने भन्दा पनि जनताका ससाना आवश्यकतालाई महत्त्व दिएर काम गर्ने हो। देश विकासका लागि दीर्घकालीन योजना पनि चाहिन्छ, तर त्यसका लागि सर्वसाधारणमा अनावश्यक बोझ बढाउने र आफ्नो कामको बचाउमा प्रधानमन्त्रीले नै औचित्य पुष्टि नभएका र आधारहीन कुरा गर्ने हो भने सरकार र जनताबीच विश्वासको दूरी बढ्न सक्छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869 263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।